सद्गुरु रमेश नेपाल जीवन विज्ञानका अध्येता, साधक र चेतनाका वक्ता हुनुहुन्छ। उहाँले जीवनलाई केवल भौतिक सफलता वा बाहिरी उपलब्धिको रूपमा होइन, चेतना, आत्मबोध र आन्तरिक रूपान्तरणको यात्राका रूपमा बुझाउनुहुन्छ। मानिस किन दुखी छ? सुख खोज्दा किन अझै अशान्त बन्छ? मन, शरीर र चेतना बीचको वास्तविक सम्बन्ध के हो? जस्ता मौलिक प्रश्नहरू आज मैले उहाँलाई राख्नेछु। जीवन विज्ञान मार्फत उहाँ विज्ञान, ध्यान, व्यवहारिक जीवन र अध्यात्मलाई जोड्दै मानिसलाई बाहिर होइन भित्रै फर्किन प्रेरित गर्नुहुन्छ। उहाँका प्रवचन र संवादहरू उपदेशभन्दा पनि बढी अनुभूति गर्न लायक छन्। ज्ञानभन्दा बढी जागरण, उपदेशभन्दा बढी अनुभूति र शब्दभन्दा बढी मौनतातर्फ लैजाने उहाँका यात्राहरू के कस्ता छन् उहाँबाटै सुन्नेछौँ हामी। सद्गुरु रमेश नेपाललाई मैले हार्दिक स्वागत गर्न चाहेँ कार्यक्रम तपोभूमिमा। श्रद्धेय गुरुदेव प्रणाम, राधे राधे, जय गुरुदेव।
प्रणाम। धेरै धेरै धन्यवाद हजुर।
आज एकदमै खुसी छु म। मेरो कार्यक्रममा हजुरलाई ल्याउने मेरो ठुलो धोको थियो र हजुरको उपस्थितिले मेरो कार्यक्रमको गरिमा अत्यन्तै बढाएको छ। अलिकति मेरो कार्यक्रमको बारेमा पनि गुरुदेवको मुखबाट थोरै सुन्न पाएँ भने म अगाडि बढ्ने थिएँ कार्यक्रममा।
यो हेर्ने बित्तिकै मलाई सबैभन्दा मन परेको तपोभूमि। यो तपोभूमि भन्ने बित्तिकै हाम्रो आफ्नो एउटा राष्ट्रिय स्वाभिमान अथवा अपनत्वको अनुभव हुन्छ। हाम्रो देश ऋषिहरूको तपोभूमि हो। यहाँ मानिसले कसरी सुख शान्तिको अनुभव गर्न सक्छ त्यस विषयमा धेरै अनुसन्धानहरू यहीँ भएका छन्। योगको, ध्यानको, प्राणायामका विविध प्रयोगहरू यही भूमिमा भएका छन्। त्यसैले यो तपोभूमि भन्ने बित्तिकै यो आफ्नो भूमि अनुभव हुन्छ, मातृभूमि अनुभव हुन्छ। बडो खुसी लाग्यो।
खासमा आज गुरुदेवसँग अरू विषयभन्दा पनि बाहिरबाट भित्रतर्फ र अँध्यारोबाट उज्यालोतर्फ, बेहोसीबाट होसतर्फ, यिनै विषयमा केन्द्रित रहेर नै मैले कुराकानी गर्ने जमर्को गरेको छु। खासमा जीवन विज्ञान मार्फत धेरै साधकहरूले आफ्नो जीवनमा खुसी बटुल्ने प्रयत्न गरिराख्नु भएको हुन्छ। धेरै देख्छौँ हामीले त्यस्ता माहौलहरू। चेतना, मन र जीवन सँगै विज्ञानलाई एकै ठाउँ जोडेर यहाँहरूले जुन साधकहरूलाई जगाउने यात्रा सुरु गर्नुभएको छ, यो चेतना, मन र जीवनको अन्तर सम्बन्ध सुनाउन।
चेतना, मन र जीवन, यो तिनवटा विषय कहाँ हो र? बिना चेतना केही पनि हुँदैन। चेतना छैन भने जीवन छैन। मसँग चेत छैन, अचेत भएँ भने न शरीर चल्छ, न मन चल्छ, न भावना चल्छ। बिना चेतना त जीवन छैन, केही पनि हुँदैन। त्यसकारण सबैको सम्बन्ध चेतनासँग छ। चेतना सबैमा छ। त्यसकारणले यसलाई अलग रूपमा हेर्नुभन्दा पनि चेतनाकै हाँगा शाखाहरूको रूपमा मन, भावना, शरीर सबैलाई हेर्न उपयुक्त हुन्छ।
मानवीय जीवनको परम लक्ष्य, मानवीय जीवनको परम सम्भावना मुक्ति हो भनिन्छ। धेरै गीताका महापुरुषहरूका बाणीहरू सुन्दाखेरि मानवीय जीवन चाहिँ एउटा परम पुण्यबाट मात्रै प्राप्त भएको हुन्छ र त्यही जीवनमा मात्रै मुक्तिको द्वार खोल्न सम्भव छ, अरू योनिहरूमा सम्भव छैन भनिन्छ। तर त्यही मानवीय जीवन चाहिँ आज सबैभन्दा बढी दुखी देखिन्छ कि यो दुःखको मूल कारण चाहिँ खासमा के हो? मान्छेले पैसा पनि प्राप्त गरेको छ, पद पनि प्राप्त गरेको छ, परिवार पनि छ, देख्दा सम्पन्न परिवार देखिन्छ, तर अनुहारमा हेर्दा चाहिँ एकदमै दुखी, निराशै निराश, उदासीनता, यस्तो सब किन भइरहेछ?
यो अनियन्त्रित चाहना, दुःखको मूल नै अनियन्त्रित चाहना। यो पनि चाहियो, त्यो पनि चाहियो, पाउने इच्छा, यति धेरै इच्छा कि पुरा गरेर पुरा गर्नै नसकिने। यति आज मसँग यति इच्छाहरू छन्, यति पुरा गरेपछि चाहिँ पुग्यो भन्ने छैन। एउटा पुरा गर्यो 10वटा इच्छा जन्मिन्छन् अरू। यी चाहनाले हामीलाई डुबाएको छ। चाहना, अब यहाँले सोध्नुभयो मोक्ष मुक्ति के हो, यो दुःखको कारण के हो? मैले भने दुःखको कारण चाहना हो। चाहना दुई प्रकारका हुन्छन्। एउटा पुरा गर्न सकिने हितकारी, आफ्नो हित गर्ने। हामीलाई पुरा गर्न सकिने चाहनाहरूले त्यति सताएको छैन जति पुरा नगर्न नसकिने चाहना, जसलाई पुरा गर्नेतिर म केही कामै गर्दिनँ र पनि चाहना छन्, भइदिए हुन्थ्यो, यस्तो भइदिए हुन्थ्यो, तर त्यो गर्नेतिर मेरो प्रयास रहँदैन, त्यत्तिकै भइदिए हुन्थ्यो। यी चाहनाहरूले हामीलाई सताएका छन्। यसबाट मुक्त हुने, सुख पाउने एउटै मात्रै साधन हो, उपाय हो, चाहनाप्रतिको जागरुकता, चाहनाप्रतिको सजगता। आफूलाई हेर्नु, आफूतिर फर्किनु भनेकै यही हो। आफ्ना चाहनाहरूको विषयमा मलाई ज्ञान हुनैपर्छ। चाहनाप्रतिको जागरुकताबाट ज्ञान उत्पन्न हुन्छ। चाहनाप्रतिको सचेतना नै ज्ञान हो र चाहनाप्रति सचेतना हुने बित्तिकै इच्छा त मनमा अनगिन्ती छन्, तर यी इच्छाहरू पुरा गर्न सकिन्छ अथवा मेरो हितमा छन्, यी इच्छाहरूलाई मैले छोडे पनि हुन्छ, किनभने यी आवश्यक छैनन्। त्यसप्रतिको सजगताबाट पनि छुट्याउन सकिन्छ। चाहनाप्रतिको ज्ञान नै, आफ्ना इच्छाहरूप्रतिको ज्ञान नै वास्तविक ज्ञान हो। अरू विषयको जानकारी लिँदैमा म ज्ञानी छु भन्न मिल्दैन। जबसम्म हामी आफ्नै चाहनाहरूसँग अपरिचित रहन्छौँ, सारा दुनियाँको ज्ञान भए पनि हामी ज्ञानी बन्न सक्दैनौँ। सबभन्दा पहिला चाहनाप्रतिको जागरुकता यो ज्ञान हो। चाहनालाई, अनावश्यक चाहनालाई छोड्दै जानु वैराग्य हो। चाहनाबाट, अनावश्यक चाहनाबाट मुक्त हुनु नै मोक्ष हो।
त्यो चाहना चाहिँ मोक्ष हो, खास मानिसको असली चाहना।
चाहना होइन, चाहनाबाट मुक्त हुनु चाहिँ मोक्ष। चाहना नै बन्धन हो। कसले बाँधेको छ अरूले? सबै बन्धन मेरा कामनाहरू हुन्, मेरा वासनाहरू हुन्, मेरा चाहनाहरू नै त बन्धन हुन्। अरू कसले बाँधेको छ र हामीलाई? बन्धन नै मन हो। मनबाट मुक्त हुनु नै मोक्ष हो।
त्यसैको लागि जीवन विज्ञान खुलेको छ र जीवन विज्ञानमा धेरै साधकहरू जम्मा हुनुहुन्छ, ध्यान गर्नुहुन्छ र धेरै साधकहरूको मुखबाट सुनिने शब्द भनेको ध्यान त गरिरहेछौँ, मन बसमा छैन, ध्यान कसरी गर्ने होला, सरल उपाय के होला भन्नुहुन्छ। ठ्याक्कै नयाँ साधकको लागि ध्यान कसरी गर्ने गुरु?
हेर्नुहोस्, ध्यान कसरी गर्ने यो सिधा भन्न अलि अप्ठ्यारो छ, किनभने यो कस्तो हो भने एउटा बिउ तुरुन्तै कसरी उमार्ने भने जस्तै हो। बिउ कसैले पनि उमार्न सक्दैन। बिउ उम्रियोस् वातावरण बनाउन सकिन्छ। उपयुक्त ताप, उपयुक्त चिस्यान भयो भने बिउ उम्रन सक्छ। तर उम्रन्छ नै भन्न पनि सकिँदैन, कुहिन पनि सक्छ। त्यो उमार्नु हाम्रो हातमा छैन, हाम्रो हातमा वातावरण बनाउनु मात्रै छ। त्यसकारण ध्यान लागोस् त्यस्तो वातावरण बनाउन सकिन्छ, कसैलाई ध्यान लगाउन सकिँदैन। कसैले म तँलाई अहिले ध्यान लगाइदिन्छु भन्यो भने यो झुटो हुन्छ। ध्यान लाग्ने वातावरण बनाउन सकिन्छ र वातावरण पहिलो कुरा के भने आफैले बनाउनु पर्छ। ध्यानको लागि सबैभन्दा पहिलो वातावरण हो आचरण, अनुशासन। अनुशासन आफ्नो जीवनशैलीमा आउनुपर्छ। खानाको अनुशासन छैन, कति बेला खाने थाहा छैन, कति बेला सुत्ने थाहा छैन। कहिले 9 बजे सुत्नुहुन्छ, कहिले 12 बजे सुत्नुहुन्छ, कहिले 11 बजे सुत्नुहुन्छ। कति बेला उठ्ने भन्ने थाहा छैन। काम पर्यो 5 बजे उठेर हिँड्यो, होइन भने बिहान 9 बजेसम्म सुत्यो। कुनै अनुशासन छैन। अनि निन्द्राले पनि कसरी बुझ्ने, यसले कति बेला सुत्छ कति बेला उठ्छ। हाम्रो निन्द्रा पनि सबै बिग्रिन्छ, यानि कि हाम्रो जीवन अस्तव्यस्त हुन्छ यदि अनुशासन भएन भने। जीवनमा पहिला लय चाहियो, आफैले गर्ने हो। तपाईँ कति बेला सुत्नुहुन्छ यो तपाईँको कुरा हो। यो भन्न मिल्दैन कि तपाईँ 6 बजे उठ्नुहोस्, 5 बजे उठ्नुहोस्, 4 बजे उठ्नुहोस्, आफ्नो खोज। तपाईँ 6 बजे उठ्नुहुन्छ कि 9 बजे उठ्नुहुन्छ यो महत्त्वपूर्ण होइन। महत्त्वपूर्ण के हो भने नियमित छ कि छैन। 9 बजे छ भने 9 बजे, सधैँ 9 बजे उठ्नुहोस्। तपाईँको पुरै शरीर एउटा लयमा जान्छ, एउटा प्रणाली बन्छ, नियम बन्छ। जहाँ व्यवस्था छ त्यहीँ सुन्दरता आउँछ। व्यवस्था मूल हो। यही व्यवस्थालाई, यही प्रणालीलाई ऋषिहरूले तन्त्र भने। एउटा नियममा त हिँड्नु पर्यो नि त। अनि तपाईँ कुनै कुराको अनुशासन छैन, न खानाको अनुशासन छ। आज बेलुका 8 बजे खायो, कुनै दिन 11 बजे खायो, कुनै दिन बिहान 9 बजे खाएर हिँड्यो, कुनै दिन 12 बजीसम्म भोकै छ, खाना पाएको छैन, 12 बजे खाना खायो। अनुशासन छैन, खानामा अनुशासन छैन, सुत्नमा अनुशासन छैन, कर्ममा अनुशासन छैन, व्यवहारमा अनुशासन छैन। अनि मलाई ध्यान लागेन भनेर हुन्छ। ध्यान त मनको स्थिरता हो नि।
भन्न मिलेन
मनलाई स्थिर गराउनको लागि वातावरण बनाउनु पर्यो कि परेन?
पर्यो।
मेरो मन स्थिर होस्, वातावरण बनाउनु पर्यो नि। यो हाम्रो जीवनको अनुशासनले एउटा वातावरण बनाएको हुन्छ। अनुशासनहीन जीवन ध्यानस्थ होस् उपाय छैन। त्यसकारण ध्यान मलाई लागोस्, त्यसको लागि आफ्नो जीवनलाई अनुशासनमा ढाल्नुको अलावा हामीसँग अरू उपाय छैन। होइन भने ठिक छ, एकैछिनको लागि गर्न सकिन्छ, नसकिने होइन। कुनै मानिस नयाँ आयो, मैले ध्यान गराउन सुरु गराएँ भने विशेष विधिहरू हुन्छन्, विशेष प्रकारका योगका आसनहरू हुन्छन्, प्राणायामका विधिहरू हुन्छन्, ध्यानको तरिकाहरू हुन्छ। केही न केही विधिहरू प्रयोग गरेर उसलाई एकैछिन शान्तिको अनुभव गराउन सकिन्छ, ध्यानको अनुभव गर्न सकिन्छ, तर त्यो स्थायी हुँदैन। एकछिन त ध्यानमा बस्यो या एकछिन मेरो अगाडि तपाईँ रहन्जेलसम्म तपाईँको मन पनि शान्त भयो, ध्यान लागे जस्तो भयो, आनन्द पनि आयो, तर फेरि तपाईँ आफ्नो दुनियाँमा फर्किनुहुन्छ जस्ताको तस्तै, कुनै परिवर्तन आउँदैन।
यो अर्काको भरमा हुँदो रहेछ, स्वनिर्भर बन्नु पर्दो रहेछ।
भगवान गौतम बुद्धले आफ्नो अन्तिम अवस्थामा अप्पदिप्प भव भन्नुभएको छ, आफ्नो दीप स्वयं बन भन्नुभएको छ। खासमा बुद्ध पनि एउटा मानव हुनुहुन्थ्यो र त्यो मानवबाट भगवान बन्नुभयो। त्यो उहाँको कर्मले निर्धारण गरेको चिज हो। खासमा मानिसको जीवनमा चाहिँ मानिस नै खास ध्यान गर्ने प्राणी हो, आत्मचिन्तन गर्ने प्राणी हो। तर त्यही ध्यान र आत्मचिन्तनको शब्द सुन्दा छकोस टाढा भागिदिन्छ। किन त्यो बसमा आउन नसकेको होला? त्यो शब्द नै सुन्दा त्यति भयभीत हुनुपर्ने अवस्था। हामीलाई शास्त्रहरूले डराएका हुन् कि गुरुहरूबाट डर लागेको होला कि, कोही सद्गुरुको नजिक जाँदा पनि सन्यासी पो जोगी पो भन्ने हुन् कि भन्ने जस्ता शब्दहरू सुनिन्छन्। स्वयं मलाई पनि मैले एउटा गुरुदेवको माला धारण गरेको छु, त्यो गाउँमै जान मलाई असहज हुन्छ, मलाई जोगी भन्छन्। यस्तो अवस्था चाहिँ हामी समाजमा पनि त्यति सहज बन्न किन सकिरहेका छैनौँ गुरु?
यो हामीले आफैले बनाएको हो। यो चाहिँ ध्यानका यो क्षेत्रका, आध्यात्मिक क्षेत्रका अग्रजहरूको काम हो। उहाँहरूले यसलाई दुर्लभ बनाइदिनु भयो, कुनै न कुनै आवरणमा ढालिदिनु भयो। अब यहाँले जुन जोगी बन्न गइस् कि भन्नुभयो, स्वाभाविक रूपमा हो। ध्यान गर्ने बित्तिकै हाम्रो रूप रङ परिवर्तन हुन्छ, लुगा अर्कै हुन्छ, विशेष प्रकारको सधैँ लगाएको जस्तो भन्दा भिन्न लुगा, सधैँ लगाएको भन्दा भिन्न भिन्न श्रृङ्गार अनि माला, सधैँ लगाएको भन्दा भिन्न टिका, भिन्न माला। यसले चाहिँ सामान्य मान्छेभन्दा अलग बनाइदिन्छ। ध्यान र बाहिरी आवरणमा कतै पनि लेनादेनै छैन। तपाईँ विशेष प्रकारको लुगा लाउँदैमा ध्यानी हुने, विशेष प्रकारको श्रृङ्गार गर्दैमा ध्यानी हुने, अनि सामान्य लुगा लाउँदैमा ध्यानी नहुने भन्ने त हुँदैन। ध्यान त आन्तरिक कुरा हो। तपाईँको व्यवहार यो महत्त्वपूर्ण हो। व्यवहार परिवर्तन गर्नतिर लागेनौँ हामी, आवरण वेशभूषा परिवर्तन गर्नतिर लाग्यौँ। यसले गर्दा सारा संसार डरायो, मान्छे डराए। आध्यात्मिक मान्छेको नजिक आउन पनि मान्छेलाई गाह्रो लाग्छ, किनभने त्यो मानिसको व्यवहार हेऱ्यो उस्तै छ, केही परिवर्तन छैन। तर झन् तपाईँको अझ साँच्चै भन्नुहुन्छ भने अझ अहङ्कार बढ्या होला, म त गुरु भएँ, ठुलो भइहालेँ नि, झन् अहम बढ्छ। त म त ध्यान गर्ने मान्छे, त त नगर्ने, तँलाई के थाहा ध्यानको विषयमा, मलाई पो थाहा छ। अहम चाहिँ बढेको होला, तर आचरण उस्तै छ, व्यवहार उस्तै छ। जे परिवर्तन गर्नु पर्थ्यो त्यसलाई परिवर्तन गरेनौँ हामीले, जे परिवर्तन गर्नुको कुनै अर्थै थिएन त्यसलाई परिवर्तन गऱ्यौँ। शरीरको वेशभूषा परिवर्तन गऱ्यौँ, माला टीका परिवर्तन गऱ्यौँ, आचरण परिवर्तन गरेनौँ, व्यवहार परिवर्तन गरेनौँ। अनि कसरी आकर्षण हुन्छ? अनि मानिस नजिक किन आउँछ? म त काम गरेर खाने मान्छे भाइ, मलाई त अब जस्तो मान्नुहोस् तपाईँले माला लाउनु भएको छ, अब काम गरेर खाने मान्छेलाई त मालाले त अप्ठ्यारो पार्छ।
पार्छ।
अब दौडिनु पर्यो, हिँड्नु पर्यो, अथवा कहीँ हिँड्नु पर्यो, माला कहीँ अल्झियो भने त चाहिँ अब घाँटीमा अड्किने भयो त त्यहाँ। ऊ त फ्री भएर उसलाई त आफूलाई काम गर्दाखेरि जस्तो वेशभूषा सजिलो हुन्छ, ऊ सजिलो खोज्छ। हामीले भन्यौँ कि यही कुरा हुनैपर्छ, यो भएन भने त ध्यानी भइनस्। गुरुको माला लाइस् त गुरुको भक्त भइस्, माला लाइनस् भने त के को भक्त? त त भक्त होइनस्। हाम्रा भक्तिहरू हृदयमा भएन, बाहिरी वेशभूषा आवरणमा भयो।
आवरणमा भयो,
यसले गर्दाखेरि मानिसहरू साँचो अर्थमा टाढा भए र हाम्रो जीवनशैली बन्न सकेन। जबसम्म ध्यान, योग जबसम्म जनजीविका बन्दैन, जबसम्म जनताको आवश्यकता बन्दैन, तबसम्म विकास हुँदैन। हामीले अहिले ध्यानलाई यो जन्मको आवश्यकता नबनाएर हामीले मरेपछिको आवश्यकता बनाउन सुरु गऱ्यौँ। धर्म गरिस् भने मरेपछि पुण्य पाउँछस्, मरेपछि सुख पाउँछस्। बिचरा यहाँ अहिले दुःख पाइरहेछ। अहिलेको जीवनलाई कसरी सुखी बनाउन सकिन्छ? योगले तिमीलाई आरोग्य जीवन बाँच्न कसरी मद्दत गर्छ? ध्यानले तिमीलाई शान्त जीवन, एउटा समुन्नत जीवन बाँच्न कसरी मद्दत गर्छ? अहिलेको व्यवहारिक तिम्रो जीवनलाई सुन्दर बनाउन, तिम्रो व्यावसायिक जीवनलाई उन्नत बनाउन अध्यात्मले कसरी मद्दत गर्छ, त्यो कुरा हामीले उजागर नै गरेनौँ। हामीले मरेपछिको कुरा गऱ्यौँ। स्वर्ग पाइन्छ बाबु, पाइन्छ पाइँदैन थाहा छैन। स्वर्ग गएको मान्छे फिर्ता आएको कुनै प्रमाण छैन
प्रमाण छैन।
र जिउँदो मान्छे स्वर्ग गएको त्यो पनि देखिँदैन। अब यो एउटा कल्पना हो, जस्तो जस्तो भने पनि हुन्छ।
हजुर,
त्यतातिर नगएर हामीले अध्यात्मलाई वास्तविकता, व्यवहारिकतामा, वास्तविकतामा, यथार्थमा बुझ्न सक्यौँ र बुझाउन सक्यौँ भने यो चाहिँ जीवनशैली हो। हजुर,
खासमा ध्यान र आत्मचिन्तनले मान्छेमा आन्तरिक रूपमा चाहिँ परिवर्तन ल्याउनु पर्ने हो। हजुरकै मुखबाट भर्खर हामीले यही सुन्दैछौँ। तर त्यही ध्यान र आत्मचिन्तनको मार्गमा अगाडि बढ्नुभएका केही गुरुहरू देख्छौँ। अब अन्यथा अर्थ नलागोस्, गुरुहरू त्यति सजिलो नभइदिने होइन, सामान्य मानिसहरूसँग हामी नजिक जाँदा पनि अलिकति डर लाग्ने अवस्था। अनि जसरी हामी एकअर्कामा मित्रवत तरिकाले बोलिरहेको हुन्छौँ साथीभाइसँग, खासमा गुरुसँग त एउटा शिष्यले पुरै कुरा खोल्न सक्ने हुनुपर्ने, ती खोल्नको लागि पनि त्यो माहौल बनाइदिन नसक्ने स्थितिहरू देखिरहेछौँ। गुरुहरूको यो व्यस्तता हो कि त्यो ध्यानले कसैको साँच्चीकै अहङ्कार बढेर ध्यान चाहिँ गरिरहेको तर भित्र चाहिँ आत्मानुभूति चाहिँ त्यसले नगरेको, भित्री रूपमा चाहिँ रूपान्तरण नगरेको वास्तविकता होला।
दुई रूपमा यसलाई बुझ्नुपर्छ। एउटा व्यस्तता पनि हुन सक्छ, किनभने धेरै मानिसहरूसँग सम्बन्ध भएपछि धेरै मानिसको लागि काम गर्नुपर्दा प्राथमिकता क्रम छुट्याउनुपर्छ। त्यस क्रममा सबै प्राथमिकतामा नआउन सक्छ। त्यसले गर्दा त्यो व्यस्तताको कारणले अलिकति यो अलि अलग भएको हो कि पहिलाभन्दा फरक भएको हो कि भन्ने पनि त्यो देखिन्छ। त्यसलाई एक रूपमा हेर्नुपर्छ। अर्को कुरा के हुन्छ भने व्यस्तता अलग कुरा हो अनि व्यवहार अलग कुरा हो। उसको व्यवहार कस्तो छ हैन?
हजुर
अब धेरै मानिसलाई कस्तो भने अब म केही तहमा पुगेँ त मलाई सम्मान अतिरिक्त चाहियो नि त।
हजुर
अब जस्तो मान्नुहोस्, मसँग पहिलादेखिका मेरा साथीहरू, उनीहरूले त मलाई कुन रूपमा हेर्छन् भने पहिला जुन साथी थियो त्यही साथीको रूपमा हेर्छन् नि। अब मैले आएर अहिले चाहिँ म अलग भएँ भन्ने व्यवहार देखाउन थालेँ भने यो चाहिँ अहङ्कार, अघि नै मैले भने अहङ्कार मात्रै हो। तर हेर्नुहोस्, मानिस जति ध्यानी हुँदै जान्छ त्यो ध्यानी हो कि होइन पत्ता लगाउने एउटै मात्रै उपाय हो, त्यो हो सरलता। त्यो सरल हुँदै जान्छ। ध्यानको त अर्थ नै सरलता हो, शान्ति हो नि त।
हजुर
ध्यान गरेपछि व्यक्ति शान्त हुन्छ, स्वाभाविक हुन्छ, वास्तविक हुन्छ, सरल हुन्छ, सहज हुन्छ। त्यसैले ध्यान गरे भनेर हुँदैन। धेरै मानिसहरू भन्ने गर्छन्, म त ध्यानमा बसेपछि 2 घन्टासम्म उठ्दिनँ, 2 घन्टा ध्यान गर्छु, बिहान पनि गर्छु, बेलुका पनि गर्छु। अब 2 घन्टा ध्यान गऱ्यो होला, 2 घन्टा गर्यो, 4 घन्टा गर्यो, यो महत्त्वपूर्ण होइन। महत्त्वपूर्ण त्यो गरेको ध्यान व्यवहारमा आयो कि आएन, व्यवहारमा देखिनु परेन। ध्यान गरेपछि त व्यक्ति ध्यानी जस्तो देखिनु पऱ्यो कि परेन? उही झगडा, उही अशान्ति, उही कलह, उही तेरो मेरो, उही लडाइँ, उही रिस, उही राग उस्तै छ त। अनि 2 घन्टा ध्यान गरेर या 4 घन्टा गरेर के अर्थ रह्यो? त्यसकारण हेर्नुहोस्, मानिसलाई हेर्ने आवरणमा होइन, आचरणमा हेर्नुपर्छ, व्यवहारमा हेर्नुपर्छ।
अहिलेको मूल प्रश्न भनेको धेरै मान्छे गृहस्थ छन्, गृहस्थी जीवन बाँचिरहेछन्। म पनि एउटा गृहस्थी हो। त्यो गृहस्थी जीवनमा रहेर नै मोक्ष प्राप्त गर्न सकिन्छ, भागवत फलित हुन सक्छ, जङ्गल जानु पर्दैन, आमा बुबाको सेवा गरेरै, सामाजिक सेवा गरेरै हामी ध्यानी हुन सक्छौँ भन्ने असली सन्देश चाहिँ समाजमा अझै फैलिन सकेको छैन। त्यो सम्भव छ? गृहस्थी जीवन, ध्यान र मुक्ति।
पहिलो कुरा, मलाई हेर्नुहुन्छ भने, मलाई सोध्नुहुन्छ भने यो विभाजन नै अर्थहीन छ। यो गृहस्थ जीवन, यो ध्यानस्थ जीवन, यो के के जीवन, यो आध्यात्मिक जीवन, यो संसारी जीवन, यो संसार र अध्यात्म दुईटा चिज कहाँ हो र? एउटाले भन्छ अध्यात्म विज्ञान, अर्को भन्छ भौतिक विज्ञान। भौतिक विज्ञान र अध्यात्म विज्ञानको मेल भइरहेको छैन भन्छन्। होइन, यो दुईटा होइन। हेर्नुहोस् त, मसँग शरीर छ, मेरा शरीरका आवश्यकताहरू छन्, खानुपर्छ, लाउनुपर्छ, मेरो परिवार छ, परिवारको जिम्मेवारी छ, आवश्यकताहरू छन्, पुरा गर्नुपर्छ। शरीर नभए, यो शरीर हुँदैन थियो भने म कुनै साधना गर्न सक्थेँ र ध्यान गर्न सक्थेँ र। शरीर छ त्यसकारण छ।
हजुर,
शरीरको विज्ञानलाई भौतिक विज्ञान भनेर अलग पठाउन कहाँ मिल्यो र? मिलेन।
मिलेन।
हामीसँग शरीर छ, मन छ, भावना छ, चेतना छ। जे मसँग छ सबै मेरो लागि महत्त्वपूर्ण छ। त्यसकारणले काम गर्दाखेरि पूर्णतामा काम गर्नुपर्छ। एउटालाई समातेर अर्कोलाई छोड्न मिल्दैन।
संसार
मनको शान्तिको लागि शरीरलाई अशान्त बनाउनु भएन। शरीरलाई दुःख दिएर मनको शान्ति खोज्नु कहाँको बुद्धिमानी हो? शरीर पनि स्वस्थ होस्, सुखी होस्, मन पनि स्वस्थ होस्, सुखी होस्, मेरो भावना पनि स्वस्थ होस्, सुखी होस्, मेरो चेतना पनि शुद्ध होस्, प्रगाढ होस्, जीवन्त होस्। त्यसकारण हामीले चारै कुरामा काम गर्नुपर्छ। भौतिक विज्ञान पनि हाम्रै लागि हो, आध्यात्मिक विज्ञान पनि हाम्रै लागि हो। जीवन, सबै कुरा जीवनको लागि। म छु र सबै कुरा चाहिए हो। म छु त्यसकारण मलाई सम्पत्ति चाहियो। म भएकै कारणले मलाई परिवार चाहियो। म नभए परिवार के गर्ने? म छु त्यसकारण मलाई स्वर्ग चाहियो, वैकुण्ठ चाहियो। मै भइनँ भने स्वर्ग के गर्नु मैले, वैकुण्ठ के गर्नु? म छु त्यसकारण भगवान चाहियो, मै भइनँ भने के गर्नु? त्यसकारण सबै कुरा मलाई चाहिएको छ नि, होइन? मलाई चाहिएका कुराहरूमा के को विभाजन, के को तेरो मेरो? अनि किन यो चाहिँ भौतिक विज्ञान चाहिँ अर्को कसैलाई चाहियो र? अहिले जतिसुकै पनि जति मानिसहरू भौतिक विज्ञानको विरोध गरे पनि कहीँ हिँड्नु पर्यो गाडी चाहिहाल्छ, अलि टाढा जानु पर्यो, हवाई जहाज चाहिहाल्छ। भौतिक विज्ञानले बनाएको कुरा प्रयोग गर्दैन भन्न मिल्छ र?
मिल्दैन।
अनि किन भौतिक विज्ञान काम छैन भनेर भन्ने? अध्यात्म विज्ञान मात्रै सबै कुरा हो भन्न मिल्यो र? अध्यात्म विज्ञान मनको शान्ति, भौतिक विज्ञान शरीरको सुविधा। हामीलाई सुविधा पनि चाहिन्छ, शान्ति पनि चाहिन्छ। सबै एउटै हो। परिवार छोडेर, परिवारबाट बाहिर भागेर अव्यवहारिक भनेर आध्यात्मिक भइन्न, ध्यानी भइन्न। परिवारमै बसेर हुन्छ। त्यही भएर ऋषिहरूले पहिल्यै भनिदिए, कमलवत हिलोमा बसेर हिलोमै फक्रिन्छ।
हजुर,
त्यसै गरी तिमी यो संसारमै बसेर संसारबाट, यही विचारकै दुनियाँमा बसेर विचारबाट मुक्त हुन सक्छौ, इच्छाहरूकै संसारमा बसेर इच्छाहरूबाट मुक्त हुन सक्छौ।
जलमा कमल।
त्यो उपाय छ। त्यसैले यो ठिक यो बेठिक भनेर यसरी छुट्याउनु उपयुक्त छैन।
दिनमा 24 घन्टा हुन्छ, रात र दिन गरेर छुट्याइएछ। त्यो 24 घन्टामा चाहिँ मान्छे यति धेरै व्यस्त छ, एउटा काम सकिएपछि अर्को समाइहाल्नुपर्छ, अथवा अहिले त झन् यो डिजिटल दुनियाँ भन्छौँ, यी चिजहरूले पनि मान्छेलाई व्यस्त बनाइरहेछन्। त्यही व्यस्तताका बावजुद आफूलाई पनि समय निकाल्न अत्यन्तै कठिन भइरहेछ भन्ने तर्कहरू सुन्छौँ। 24 घन्टामा कति घन्टा काम गर्ने, कति घन्टा सुत्ने, कति घन्टा ध्यान गर्ने र कति घन्टा इष्टमित्र लगायतलाई समय दिने?
पहिलो कुरा, कुनै पनि चिजको प्राथमिकता क्रम छुट्याउनुपर्छ। मैले केलाई महत्त्व दिएको छु यो सबभन्दा महत्त्वपूर्ण हो। अब यसरी समय छुट्याऊ भनेर भन्दा त्यो व्यवहारिक नहुन सक्छ,
हजुर,
सबैको लागि अनुकूल नहुन सक्छ, तर चाहिन्छ सबै नि त। यति हो कि जे तिमीलाई चाहिन्छ त्यसको लागि समय त दिनुपर्छ, हैन?
हो।
म प्राप्त गर्न पनि खोज्ने अनि त्यसलाई महत्त्व नदिने, समय नदिने, त्यसको लागि प्रयास नगर्ने हो भने त कहाँ पाइयो र नि। सम्बन्ध चाहिन्छ, सम्बन्धलाई समय देऊ। स्वास्थ्य चाहिन्छ, स्वास्थ्यलाई समय देऊ। सम्पत्ति चाहिन्छ, सम्पत्तिलाई समय देऊ। हेर्नुहोस्, हाम्रो ध्यान जहाँ जहाँ जान्छ त्यो त्यो चिजलाई राम्रो बनाउँछ। ध्यान, म बार बार भन्छु, ध्यान यस्तो मल हो, जुन बिरुवामा हाल्नुहोस् त्यसलाई सपारिदिन्छ। तपाईँ स्वास्थ्यमा ध्यान लगाउनुहोस्, स्वास्थ्य राम्रो हुन्छ। स्वास्थ्यमा ध्यान पुगेन भने स्वास्थ्य बिग्रिन्छ। त्यसै गरी व्यवसायमा ध्यान दिनुहोस्, व्यवसाय राम्रो हुन्छ। व्यवसायमा ध्यान पुगेन भने, ध्यान दिन सकिएन भने व्यवसाय बिग्रिन्छ। सम्बन्धमा ध्यान दिनुहोस्, सम्बन्ध राम्रो हुन्छ। सम्बन्धमा ध्यान पुगेन भने सम्बन्ध बिग्रिन्छ। हामीले सबै कुरा चाहिन्छ नि त। त्यसकारण आवश्यकता अनुसार कसलाई कति समय दिने हो आफूले निर्धारण गर्नुपर्छ। यो बनी बनाएको ज्ञान काम छैन, व्यवहारिकतामा जानुपर्छ।
खासमा ध्यान चाहिँ ठ्याक्कै सुरुवात गरेपछि धेरैले भन्छन् कि म त ध्यान गर्न सुरु गरेको छु भनेर। त्यसलाई चाहिँ मैले अभ्यासको रूपमा हेर्छु, त्यो चाहिँ एउटा अभ्यास हो। अनि एउटा मान्छेले चरण पार गरेपछि चाहिँ ध्यानमा प्रवेश गर्छ होला सम्भवतः। ध्यान चाहिँ अभ्यास हो कि अवस्था हो?
अभ्यासद्वारा अवस्थामा पुग्नु, ध्यानस्थ अवस्थाको बोध गर्नको लागि अभ्यास चाहिन्छ। अब अभ्यास कहाँ गर्ने भन्ने हुन्छ। मैले अघि भने जेमा ध्यान लगायो त्यही राम्रो हुन्छ। तपाईँ आफ्नो व्यवसायमा ध्यान लगाउनुहुन्छ, व्यवसाय राम्रो हुन्छ। त्यही ध्यानलाई तपाईँले आफूतिर फर्काउनु भयो, आफ्नो शान्तिमा, मनको शान्तिमा ध्यान लगाउनु भयो भने तपाईँको आन्तरिक शान्ति बढ्छ। आफ्नो मनलाई हेर्नुहोस्, चुपचाप हुनुहोस् एकैछिन आफ्नो मनलाई, र मनभित्र शान्ति खोज्ने। मन शान्त छ, शान्तिमा ध्यान लगाउने, त्यही वृद्धि हुन्छ। तपाईँ आफूभित्र आनन्द खोज्नुहोस्।
आनन्दको लागि त्यत्तिकै आनन्द आउँदैन, ठिक छ, शरीरमा अहिले त आनन्द छैन, यतिखेर पीडा पनि छैन, आनन्द नै छैन, शरीर एक प्रकारले तटस्थ अवस्थामा छ।
हजुर।
यहाँले योगका आसनहरू गर्नुहुन्छ, प्राणायाम गर्नुहुन्छ, प्रत्येक क्रियाले तपाईँको शरीरमा आनन्द बढाउँछ। र व्यायाम र आसनमा फरक पनि यति नै हो।
हजुर।
व्यायाम गरिरहेको बेलामा आनन्द आउँछ जरुरी छैन, तर प्रत्येक आसनले आनन्द दिनुपर्छ। आसन गर्दा आनन्द आएन, योगका आसन गर्दा आनन्द आएन भने त्यो आसन मिलेन, आसन गर्न जानेनौ, त्यो आसन आसन होइन। होइन भने प्रत्येक आसनले आनन्द दिनुपर्छ, गर्दा गर्दै आनन्द। यो होइन कि आज आसन गर्नुहोस्, योगका आसनहरू, अनि शरीर स्वस्थ हुन्छ, भोलि पर्सि आनन्दित हुनुहुन्छ, होइन। अहिले गर्नुभयो, अहिले आनन्द आउनुपर्छ। र आनन्द जब तपाईँले प्राणायामबाट, प्रत्येक प्राणायामबाट आनन्द आउँछ। योग, आसन, प्राणायामबाट आनन्द जुन उत्पन्न गर्नुहुन्छ, तपाईँको शरीरले नै उत्पन्न गर्छ आनन्द।
हजुर।
त्यो उत्पन्न गरेपछि त्यसमा ध्यान लगाउने। आनन्दमा ध्यान लगाउनु भयो आनन्द बढ्छ, पीडामा ध्यान लगाउनु भयो पीडा नै बढ्छ, चिन्तामा ध्यान लगाउनु भयो, तनावमा ध्यान लगाउनु भयो तनावै बढ्छ, शान्तिमा ध्यान लगाउनु भयो शान्ति बढ्छ। त्यसैले ध्यान त हेर्नुहोस् मानिसले गर्छन् नै, ध्यान जान्नेले पनि नजान्नेले पनि, ध्यान मान्छु भन्नेले पनि मान्दिनँ भन्नेले पनि, यो संसारमा यस्तो मान्छे जन्मेकै छैन जसले ध्यान नगरेको होस् र नगरोस्। सबै ध्यान गर्छन्। मूल कुरा के हो भने ध्यान के को गर्ने भन्ने हो।
के को गर्ने ध्यान चाहिँ?
तपाईँ जसको ध्यान गर्नुहुन्छ त्यसको प्रभाव पर्छ तपाईँलाई।
मानवीय जीवनको एउटा मूल प्रश्न, ध्यान त मान्छेले पैसाको पनि गर्न सक्छ, पदको पनि गर्न सक्छ, अथवा आफ्नो इष्टमित्रको गर्न सक्छ।
बिल्कुल बिल्कुल।
असली प्रश्न, असली ध्यान चाहिँ के हो? केमा लगाउने असली ध्यान चाहिँ?
ध्यान केमा लगाउने? म तपाईँलाई एउटा कविता, एउटा गीतबाट म बुझाउने प्रयास गर्छु ध्यान कसको गर्ने। सबै भन्छन् ध्यान आफूतिर फर्किनुपर्छ, चेतनालाई बहिर्मुखी होइन अन्तर्मुखी बनाउनुपर्छ। ध्यान बाहिर होइन भित्र लैजानुपर्छ। यो भित्र कहाँ हो? कहाँ लैजाने भित्र? भित्र चाहिँ छ कहाँ? भित्र केमा लैजाने हो? हामी अल्मलिन्छौँ। यो बाहिर भने के हो, भित्र भने के हो? आफूभित्र सबै ध्यान छ, आफ्नो ध्यान गर। अब यसलाई थोरै मैले बुझाउने प्रयास गरिरहेको छु, म कविता मार्फत यहाँलाई प्रयास गर्छु है त। ध्यान गरौँ, ध्यान गरौँ, ध्यान गरौँ, सो जागरण ध्यान, आफैलाई जगाउने ध्यान, आफूतिर फर्किएर गरौँ आफ्नै ध्यान। मैले यो भनेन तपाईँलाई भगवानको ध्यान गर्नुहोस् या गुरुको ध्यान गर्नुहोस्, अरूको ध्यान गर्नुहोस्, मैले भनिनँ।
हजुर।
मैले भने आफ्नै ध्यान, आफ्नै ध्यान गर्नुहोस्। मेरो ध्यान मैले नै गर्ने। मेरो ध्यान मैले नगरे कसले गर्छ भन्नुहोस् त? मेरो अरू को छ र म बाहेक? मभन्दा नजिक मेरो को छ भन्नुहोस् न? मैले मेरो ख्याल नगरे कसले गर्छ? ध्यान गरौँ, ध्यान गरौँ, सो जागरण ध्यान, आफूतिर फर्किएर गरौँ आफ्नै ध्यान। अब आफ्नो ध्यान कसरी गर्ने? अब बाँकी यसलाई अलि स्पष्ट गरौँ।
हजुर।
सन्तुष्टिको ध्यान गर्नुपर्छ। सन्तुष्टि को भित्र छ? मैभित्र छैन र?
आफैभित्र।
सन्तुष्टि र सुख तृप्ति मानिसका सबैभन्दा ठुला मित्र। हाम्रो मित्र हामीलाई सुख कसैले दिन्छ भने सन्तुष्टिले दिन्छ। आफैभित्र रहेको सुख तृप्ति ध्यान त्यसैमा लगाउने।
सन्तुष्टि र सुख तृप्ति मनुष्यका मित्र, हर्ष प्रसन्नता खुसी हुन्छन् आफैभित्र। त्यही हर्षमा ध्यान लगाउनुहोस् न, त्यही खुसीमा ध्यान लगाउनुहोस्। कुनै उपाय गर्नुहोस्, योग गर्नु, आसन गर्नुहोस्, प्राणायाम गर्नुहोस्, हर्ष उत्पन्न गर्नुहोस्, माया गर्नुहोस्, प्रेम गर्नुहोस्, भक्ति गर्नुहोस्, श्रद्धा सेवा जे गर्नुहोस्, प्रसन्नता निकाल्नुहोस्, हर्ष निकाल्नुहोस्, त्यसमा ध्यान लगाउनुहोस्। ध्यान लगाउने कुरा आफैले उत्पादन गर्नुपर्छ, आफैले उत्पन्न गर्नुपर्छ। हर्ष प्रसन्नता खुसी हुन्छन् आफैभित्र, आनन्दमा डुबेको छ ज्योतिर्मय मन। हाम्रो मन ज्योतिर्मय छ, हाम्रो मनलाई गाली नगरौँ नराम्रो भनेर। यो मन त बाबा, यो मनभन्दा महत्त्वपूर्ण अरू छ नै के? हामीसँग अरू सम्पत्ति नै के छ? सबभन्दा ठुलो सम्पत्ति नै मन हो। आनन्दमा डुबेको छ ज्योतिर्मय मन, आफूतिर फर्किएर गरौँ आफ्नै ध्यान।
ध्यान।
आफैभित्र दया माया स्नेह र श्रद्धा। ध्यान लगाउने कुरा हेर्नुहोस् ल, आफूभित्रको माया प्रेममा ध्यान लगाउनुहोस्, स्नेहमा, श्रद्धामा।
हजुर।
हेर्नुहोस् कति चिज छ ध्यान लगाउने, एउटा मात्रै छ आफूभित्र ध्यान लगाउने कुरा। आफैभित्र दया माया स्नेह र श्रद्धा, आत्मीयता, सद्भावना, आस्था अनि निष्ठा। आफैभित्र प्रेम भक्ति, भित्रै स्वाभिमान, आफूतिर फर्किएर गरौँ आफ्नै ध्यान।
गर आफ्नै ध्यान,
हेर्नुहोस् त कति कुरा रहेछ ध्यान गर्ने क्षेत्र कति रहेछ आफूभित्र, अनि कहाँ जानुहुन्छ बाहिर? हेर्नुहोस् त, महत्त्वपूर्ण जति आफैभित्र छ। आफैभित्र सम्भावना लक्ष्य आकाश छुने, आकाश लक्ष्य आकाश छुने सम्भावना तपाईँभित्र छ नि त, त्यो सङ्कल्प तपाईँभित्र छ। आफैभित्र सम्भावना लक्ष्य आकाश छुने, समृद्धिका सोच चिन्तन आफैभित्र हुने। तपाईँभित्र भएका समृद्धिका सोच चिन्तनमा ध्यान लगाउनु न, त्यही वृद्धि हुन्छ, त्यही वृद्धि हुन्छ। जेमा ध्यान लगाउनुहुन्छ त्यही वृद्धि हुन्छ। समृद्धिका सोच चिन्तन आफैभित्र हुने, आफैभित्र प्रतिभाको हुन्छ पहिचान, आफूतिर फर्किएर गरौँ आफ्नै ध्यान।
आफ्नै ध्यान
प्रतिभा कोसँग छ? तपाईँभित्र छ। ममा के के प्रतिभा छ, कुन कुन प्रतिभा जगाउन सक्छु, मलाई ज्ञान हुनु पर्यो कि परेन? त्यसको लागि आफूभित्र फर्किनु पर्यो। आफैभित्र तर्क विचार, आफैभित्र तर्क विचार भित्रै युक्ति बुद्धि सबै मैसँग छैन, ध्यान दिनु परेन।
छ।
आफैभित्र तर्क विचार भित्रै युक्ति बुद्धि, आफैभित्र मन भावना भित्रै हुन्छ शक्ति, आफैभित्र आँट साहस, भित्रै इच्छा ज्ञान, आफूतिर फर्किएर गरौँ आफ्नै ध्यान। तपाईँभित्रको आँटमा साहसमा ध्यान लगाउनुहुन्छ, त्यही वृद्धि हुन्छ। ध्यान यस्तो मल हो, जुन बेरमा हाल्नुहुन्छ उसलाई सपार्छ। सातै चक्र आफूभित्र, सप्तरङ्गी जीवन। यो चाहिँ चक्रको अनुभव, यो साधना गरेपछि थाहा हुन्छ कस्तो बन्छ जीवन भनेर।
हजुर।
सात चक्र त बाबा यो असली जीवन हो। सातै चक्र आफूभित्र सप्तरङ्गी जीवन, आफैभित्र बाल वृद्ध, आफैभित्र यौवन। तपाईँ नै होइन, बच्चामा पनि त तपाईँ नै हुनुहुन्थ्यो, सानो बच्चा शरीर थियो, तपाईँ नै हुनुहुन्थ्यो। वृद्ध पनि तपाईँ नै हुने होइन, यौवन पनि तपाईँ नै होइन। सातै चक्र आफूभित्र सप्तरङ्गी जीवन, आफैभित्र बाल वृद्ध, आफैभित्र यौवन, आफैभित्र चेतना छ, भित्र आफैभित्र प्राण। आफूतिर फर्किएर गरौँ आफ्नै ध्यान। चेतना मैभित्र छ, प्राण मैभित्र छ, श्वास मैभित्र चलिरहेको छ। कहाँ जानुहुन्छ ध्यान गर्न? कहाँ ध्यान जानुहुन्छ? सब त आफैभित्र छ। आफूभित्र नित्य प्रकाश, नित्य जो अनित्य छैन, जो छ बस छ, कहिल्यै नष्ट नहुने। आफैभित्र नित्य प्रकाश, भित्रै असीम कान्ति, आफैभित्र नित्य आकाश, आफैभित्र नित्य आकाश, भित्रै चिर शान्ति, भित्रै अक्षरातीत ब्रह्म, ब्रह्माण्डको ज्ञान, भित्रै अक्षरातीत ब्रह्म, ब्रह्माण्डको ज्ञान, आफूतिर फर्किएर गरौँ आफ्नै ध्यान। आत्माभित्र परमात्मा। हामी ठान्छौँ कि परमात्मा अलग छ कहीँ, परमात्मा आत्माभित्र लुक्या छ। कहाँ जडमा परमात्मा खोज्न जानुहुन्छ जीवनलाई छोडेर? प्रत्येक जीवनभित्र ईश्वरको वास छ। आत्माभित्र परमात्मा, आफूभित्र आत्मा, आत्माभित्र परमात्मा, आफूभित्र आत्मा, अटल शाश्वत नित्य सत्य चिदानन्द साथमा। आफैभित्र ब्रह्म ऊर्जा, भित्रै परित्राण। परित्राणको अर्थ रक्षक, जसले तपाईँको रक्षा गर्छ, तपाईँभित्रै छ रक्षक। आफैभित्र ब्रह्म ऊर्जा, भित्रै परित्राण, आफूतिर फर्किएर गरौँ आफ्नै ध्यान, आफूतिर फर्किएर गरौँ आफ्नै ध्यान।
म एकदम नतमस्तक छु गुरु, म भावविह्वल भएँ एकदमै भित्रबाट। सायद आफू पनि एउटा त्यो साधनाको मार्गमा लागेको 5-7 वर्षभन्दा धेरै भयो र जे कुराहरू मैले केही रूपमा अनुभूति गरेको छु, गर्दैछु, गुरुबाट मैले त्यो कुराहरू एकदमै सम्मुखमा बसेर सुन्न पाएँ। यो मेरो एकदमै अभाग्यको क्षण हो। म एकदम निशब्द छु कि मसँग शब्दै छैन। म अन्तर्वार्ता लिन लागिरहेको मान्छे भित्रबाट एकदम भावविह्वल भइरहेको छु। सायद कुनै एउटा क्षण थियो मेरो जीवनको, त्यति बेला मैले सबै कुरा छोडेर म चाहिँ आध्यात्मिक मार्गमै हिँड्छु भनेर लागिरहेको थिएँ। बिचमा उतार चढावहरू आए, केही समय काम पनि थातिराखेँ, त्यसपछि फेरि आफ्नो काममा फर्केँ र काम पनि मैले आफ्नो एउटा पेसालाई नै मैले अध्यात्म बनाउँछु, अध्यात्मलाई पेसा बनाउँछु भनेर लागेँ। म क्षमा याचना गरेँ गुरुसँग, आँसु आए गुरु।
होइन होइन, यो बिचमा मैले रोकेँ, यो क्षमा याचनाको कुरा होइन।
यो मेरा एकदम हर्षका आँसु हुन्।
हेर्नुहोस्, जो त्यो बाटो हिँडेको छ नि, उसलाई त्यो मर्म थाहा हुन्छ, मर्का थाहा हुन्छ। साधना नगर्ने व्यक्तिले मेरो कुरा बुझ्न सक्दैन। बुझ्न पर्ने त त्यो के भन्ने, अब यो बडो कठिन छ। यहाँले जसरी यहाँभित्र उत्रियो, यहाँले कुरा बुझ्नुभयो, यो बुझ्ने मान्छे त्यही भएर भनिन्छ गुरु खोज्न जति कठिन छ, शिष्य खोज्न त्यति नै कठिन छ। उपयुक्त शिष्य पनि कहाँ पाइन्छ र? यो एकदमै अत्यन्तै यो तपाईँले मलाई पनि फरक स्थितिमा लिएर जानुभयो, बडो सुन्दर छ। यो भाव बनिरहोस्, यो भाव नै सबैभन्दा ठुलो सम्पत्ति हो, सम्पदा हो। मैले पहिला पनि भनेको थिएँ, सरलता जीवन हो। जस्ताको जस्तै, जस्तो छ भित्र त्यस्तै बाहिर प्रकट हो नि। यो सरलता नै जीवन हो, सरलता। ठिक छ। यही भावनाभित्र मौन लुकेको छ।
मौनभित्र ईश्वर लुकेको छ। शब्दमा त्यो सच्चिदानन्दको अनुभूति कहाँ हुन सक्छ र? त्यो सच्चिदानन्द स्वरूपको अनुभव हुन्छ शब्दातीत अवस्था, शब्दभन्दा पर मौन, भगवान बुद्धको भाषामा शून्यता। त्यो शून्यताभित्र त्यो हो बिना भाव सम्भव छैन। हामीसँग शरीर छ, शरीरभन्दा गहिरो मन छ, मनभन्दा गहिरो भावना छ। र जबसम्म भावभन्दा पनि गहिरो भावातीत अवस्थाको त्यो मौनको अनुभूति हुँदैन, तबसम्म सत्यको बोध हुँदैन। त्यसकारण भाव अत्यन्तै मूल्यवान छ। आफ्नो भावलाई बचाइरहनु, मलजल गर्नु, हुर्काउनु, यसलाई दियो जस्तै प्रज्वलित बनाइरहनुपर्छ। हाम्रो सबैभन्दा ठुलो सम्पत्ति हाम्रो भाव शक्ति हो। हाम्रो भाव नै सबैभन्दा ठुलो हाम्रो लागि जीवनी शक्ति हो, ऊर्जा हो, साधनाको प्रकाश हो। यही भाव प्रकाशमै साधना अगाडि बढ्छ। बडा सुन्दर।
मेरो गुरुदेवको जय होस्। मलाई शब्दै आइरहेको छैन कि त्यो हजुरले भनेको शब्दले मलाई यति भित्र चोट पुऱ्यायो नि,
मलाई लाग्छ यसलाई यतिमै तपाईँले समेट्नुभयो भने, क्लोजिङ गर्नुभयो भने सबभन्दा सुन्दर होला। योभन्दा अगाडि जानु अब जरुरी छैन। एक्सट्रिम हो, फेरि हामी सतहमा आउँछौँ, गहिराइमै छोडिदिनु उपयुक्त हुन्छ।
मलाई एकदमै गाह्रो भयो गुरु, शरीर काँपिरहेछ क्या मेरो। म फेरि अर्को पटक हजुरसँग, मसँग धेरै कुराहरू म आज सोध्छु भनेर तयारी गरेका थिएँ। सायद हिजो हजुरको त्यो समय टाइम कन्फर्म भएपछि अस्ति फोन गरेदेखि नै मेरो भित्रको धेरै चिजहरू मैले सोध्न खोजिरहेको थिएँ, तर म एकदमै स्तब्ध भएँ कि बिचमा त्यो अवस्थाले काम गरेन। यस पछाडि श्रद्धेय गुरुदेवको फेरि म अन्तर्वार्ता लिने कोसिस गर्नेछु।
अवश्य अवश्य फेरि समय मिलाउँला, फेरि पनि गरौँला। यो निरन्तरता यो जारी रहन्छ। अब अहिले जति हामीले कुरा गऱ्यौँ वास्तवमा यति हाम्रो लागि मात्रै होइन, सारा जगतको लागि नै पर्याप्त छ। योभन्दा बढी आवश्यक थिएन, त्यस कारणले यो यहीँ हामी बन्द गर्दैछौँ। यति नै पर्याप्त छ। हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। हामी निरन्तर संवादमा रहनेछौँ।